कल्पना गर्नुहोस् त, तपाईँ एउटा अँध्यारो लिफ्टभित्र बन्द हुनुहुन्छ। न नाम थाहा छ, न अघिल्लो जीवनको कुनै सम्झना। लिफ्ट अचानक रोक्छ, ढोका खुल्छ र तपाईँको अगाडि देखिन्छ विशाल पर्खालले घेरेको एउटा जेल जस्तो संसार। त्यहाँबाट भाग्न खोज्ने हरेक मान्छे हराउँछ, मर्छ वा फेरि कहिले फर्किँदैन। तर आज यो ठाउँमा यस्तो केटा आएको छ जसले यो नियम मान्न तयार छैन। यही केटाले त्यस भुलभुलैयाको सबैभन्दा खतरनाक रहस्य खोल्न लागेको छ। कहानीको सुरुवात हुन्छ एक अँध्यारो लिफ्टबाट, जहाँ एक थोमस नाम गरेको केटालाई देखिन्छ। उसलाई अचानक होस आउँछ, देख्छ कि करिब 50-60 जना किशोर केटाहरू उसलाई माथिबाट हेरिरहेको। त्यसमध्ये एकजना आएर उसलाई माथि निकाल्छ। देख्छ कि त्यो ठाउँ चारैतिरबाट घेरेको छ, विशाल पर्खाल र रहस्यमय भुलभुलैया, अझ भनौँ मेज। उसलाई आफ्नो नाम बाहेक केही पनि सम्झना छैन। म को हुँ, कहाँबाट आएँ, किन आएँ? थोमसलाई त्यहाँका केटाहरूले घेरा हाल्छन्, कसैले डरले त कसैले रिसले, किनकि त्यहाँ कुनै नयाँ व्यक्ति आउनु भनेको समस्या आउनु जस्तै हो। त्यहाँ भएका केटाहरू उसको मजाक उडाउँदै हाँस्न थाल्छ। थोमस जुरुक्क उठेर दौडिन सुरु गर्छ। आखिर कहाँसम्म दौडिन सक्थे र? केही पर पुगेपछि भुइँमा लड्न पुग्छ। जुरुक्क उठेर चारैतिर हेर्छ, निस्केर जाने कुनै ठाउँ थिएन। त्यसपछि ती केटाहरूले उसलाई एउटा सेलमा बन्द गरेर राख्छ। ऊ एकदमै भयभीत, त्रसित र अचम्मित थिए। केही समयपछि ती केटाहरूको लिडर जस्तो देखिने एल्बी नाम गरेको व्यक्ति त्यहाँ आउँछ। एल्बीले उसको नाम, ठेगाना सबै कुरा सोध्छ, तर थोमसलाई केही कुरा याद हुँदैन। एल्बीले केही सान्त्वना दिँदै भन्छ, यो एक साधारण कुरा हो, तिमी शान्त भएर बस, यहाँ भएको सबैजनाले भोगेको कुरा हो यो। त्यसपछि थोमसलाई एल्बीले सेलबाट बाहिर निकाल्छ र सबै कुरा सम्झाउन थाल्छ, हामी यहाँ कसरी बाँचिरहेको छौँ, के के गर्छौँ र कस्तो कस्तो चुनौतीहरूको सामना गर्छौँ भनेर। र जहाँबाट जसरी तिमी यहाँ आयो, हामी सबै त्यसरी नै आएका हौँ। कसले किन यहाँ पठाएको हो कसैलाई थाहा हुँदैन। थोमस एकदमै जिज्ञासु व्यक्ति हुन्छ। त्यो ठाउँको बारेमा जान्न खोजिरहेको हुन्छ हरेक क्षण। एल्बी उसलाई पर्खाल बाहिर जाने कोसिस नगर भन्दै चेतावनी पनि दिन्छ। पर्खालको बीचमा एउटा ढोका हुन्छ जुन दिनमा केही समयको लागि आफै खुल्छ र आफै बन्द हुन्छ। एल्बीका अनुसार जति पनि मानिस त्यो ढोकाबाट बाहिर गए तिनीहरू कहिले फर्केनन्, मतलब मृत्यु निश्चित थियो। त्यस ढोकाबाट बाहिर जानको लागि उनीहरूले एकदमै तेज विशेष किसिमको तालिम प्राप्त व्यक्तिहरूलाई छनौट गरेर राखेको थियो। तिनीहरूलाई मेज रनर भनिन्थ्यो। अब थोमसको जिज्ञासा अरू बढ्दै जान्छ, आखिर के चाहिँ त्यस्तो चिज छ त्यस ढोकाभन्दा बाहिर, म किन जान सक्दिनँ? थोमस ढोकातिर अघि बढ्छ, ढोका नजिकै गएर हेर्छ र बिस्तारै अगाडि बढ्छ। यतिकैमा एकजना आएर उसलाई धक्का दिएर रोक्छ। थोमस जिद गरेर ढोका बाहिर जान खोज्छ। त्यहाँ धेरैजना जम्मा भइसकेको हुन्छ। सबैजनाले उसलाई तिमी त्यहाँ जान सक्दैनौ भन्दै रोक्छ। त्यसको केही समयपछि घरक्क आवाजसँगै तेज हावा चल्न थाल्छ र ढोका बिस्तारै बन्द हुन्छ। यो सब देखेर थोमस झन चकित हुन्छ। त्यसपछि तिनीहरूको सेकेन्ड लिडर नेटले अर्को पटक जाने कोसिस गर्यो भने हामी तिमीलाई रोक्दैनौँ भन्दै त्यहाँबाट आफ्नो ग्लेडतिर फर्किन्छ सबैजना। रात पर्छ, सबैजना आगो बालेर रमाइलो गर्न थाल्छ। थोमस पनि बिस्तारै उनीहरूसँग घुलमिल हुँदै जान्छ। त्यही बेला थोमसको ग्याली नाम गरेको केटासँग भेट हुन्छ। उसले यस ग्ल्याड बाहिर मेजमा जानको लागि छुट्टै टिम रहेको र उनीहरूले 3 सालदेखि यहाँबाट निस्किने बाटो खोजिरहेको कुरा बताउँछ। मेज रनरको मुख्य व्यक्ति थियो मिन्हो। ऊ हरेक दिन ढोका खोल्ने बित्तिकै बाहिर मेजमा बाहिर निस्किने बाटो खोज्न जान्थ्यो। ग्याली अगाडि भन्छ, मेजभित्र ग्रिभर नामको क्रिएचर छ जुन आधी मानव हो भने आधी मेसिन हो। त्यो एक मानव निर्मित क्रिएचर हो। यदि हामी जस्तो नर्मल मान्छे त्यहाँ गयो भने एकै झट्कामा शिकार बनाउँछ। त्यसपछि थोमसलाई पनि मेज रनर बन्ने इच्छा जाग्छ। केही समयको रमाइलोपछि सबैजना आफ्नो सेल्टरमा गएर सुत्छ। रातभरि अनौठो किसिमको आवाजहरू थोमसलाई सुनाइदिन्छ। बिहान भएपछि मेन लिडर एल्बी आएर उसलाई जङ्गल छेउमा लिएर जान्छ र बाँकी कुराहरू बताउँछ। बाहिर जाने कोसिसमा मृत्यु भएको साथीहरूको नाम देखाउँछ र भन्छ, मलाई विश्वास छ यिनीहरूले जस्तै गल्ती गर्ने छैनौ तिमीले। थोमसलाई पनि काममा लगाउँछ। यतिकैमा ग्यालीले उसलाई एउटा टोकरी उतिर फ्याँक्दै जाऊ जङ्गलमा गएर फर्टिलाइजर लिएर आऊ भन्छ। थोमस टोकरी लिएर जङ्गलतिर जान्छ। थोमस जङ्गल बीचतिर हिँडिरहेको हुन्छ, हल्का डराउँदै। उसले त्यहाँ मानव कङ्कालहरू पनि देख्छ। यो दृश्यले उसलाई अझ भयभीत बनाउँछ। यतिकैमा उसको ठिक पछाडि कोही व्यक्ति उभिरहेको देखिन्छ। त्यस व्यक्ति अनौठो किसिमको व्यवहार देखाइरहेको थियो। थोमसले कुरा गर्न खोज्छ तर त्यस व्यक्तिले अचानक ऊमाथि आक्रमण गर्छ। जसोतसो त्यस व्यक्तिबाट खुस्केर जङ्गलै जङ्गल बचाऊ बचाऊ भन्दै दौडिन थाल्छ, लडीबुडी गर्दै। त्यस व्यक्ति उसलाई पछि पछि लखेट्दै आउँछ। अन्तत भाग्दै भाग्दै बाँकी साथीहरू भएको ठाउँमा आइपुग्छ र त्यस व्यक्तिलाई नियन्त्रणमा लिन्छ। त्यस व्यक्ति उनीहरूकै साथी बेन भएको पत्ता लाग्छ। ग्रिभरले टोकेर इन्फेक्टेड थियो। सबैजना तर्सिन्छ र उसलाई बाँधेर एउटा कोठामा बन्द गरेर राख्छ। उनीहरूले बुझ्छ कि बेन अब हाम्रो लागि खतरा साबित हुन सक्छ। त्यसैले बेनलाई बिहान ढोका खुल्ने बित्तिकै ढोका बाहिर मेजमा फ्याँक्ने निर्णय हुन्छ। बिहान हुन्छ, ढोका खुल्छ, उसलाई बाँधेर नचाहँदा नचाहँदै ढोका छेउमा लिएर आउँछ। बेन नाइ नाइ भन्दै प्लिज म माथि यस्तो नगर भन्दै रुन थाल्छ। तर उनीहरूसँग मेजमा फ्याँक्नुको विकल्प थिएन, नत्र अरूको पनि ज्यान जान सक्थ्यो। लामो काठको लट्ठीले धकेल्दै मेजभित्र हालिदिन्छ बेनलाई। बिस्तारै ढोका बन्द हुन्छ। यो सबै पर बसेर थोमसले हेरिरहेको हुन्छ। आफ्नै साथीलाई यसरी मर्न छोड्दा सबैजना भावुक थिए। रात पर्छ, सबैजना आफ्नो सेलमा आएर सुत्छ। थोमसले विगत 2-3 दिनदेखि लगातार एउटै डरलाग्दो सपना देखिरहेको हुन्छ। सपनामा एकजना केटी आएर थोमस थोमस।
गर्दै चिच्याएको हुन्छ। लाग्छ कुनै अप्ठ्यारोमा फसेको केटी गुहार माग्दैछ उसँग। त्यस रात थोमस सुत्नै सक्दैन। बिहान मिरमिरे उसले देख्छ कि केही मेज रनरहरू ढोका खुलेसँगै दौडिँदै मेजभित्र गएको। यसपटक उनीहरूको लिडर एलबी पनि गएको हुन्छ उनीहरूसँग। यही कुरा थोमसले ग्यालीलाई सोध्छ, एलबी त मेज रनर पनि होइन, किन गएको भनेर। ग्याली भन्छ, उसले जे गर्छ सोचेरै गर्छ, अहिले अवस्था बदलिएको छ र धेरै सवाल जवाफ नगर। खासमा त्यस मेजभित्र जान थोमस एकदमै पागल थिए। उनीहरू चौरमा काम गरिरहेको हुन्छ। अचानक आकाश गड्याङगुडुङ गर्दै पानी पर्न थाल्छ। सेलमा गएर मेज रनर र एलबीको बाटो हेर्न थाल्छ। ढोकातिर हेर्दै धेरै बेरसम्म आउँदैन उनीहरू। ढोका बन्द हुने समय भइसकेको थियो। उनीहरू सबैजना ढोका अगाडि गएर पर्खिन थाल्छ। सबैजना दुखी थिए, एलबीलाई देख्न आतुर थिए। लामो समयको पर्खाइपछि पनि उनीहरू आउँदैन। ढोका लगभग बन्द हुनै लागेको थियो। यति नै खेर उनीहरूले देख्छ परबाट मेज रनरले एलबीलाई घाइते अवस्थामा बोकेर आइरहेको। उनीहरूले बुझ्छन् कि एलबीलाई अब ठिक छैन। ढोका बन्द हुनुभन्दा पहिल्यै बाहिर आउनु थियो मेज रनर र एलबीलाई। ढोका बिस्तारै बन्द हुँदै थियो। उनीहरू बाहिर आउने सक्दो कोसिस गर्छ। यता थोमस र बाँकी साथीहरू हौसला दिँदै तिमी यो गर्न सक्छौ, छिटो आऊ भन्दै हिम्मत दिइरहेको हुन्छ। तर बाहिर आउन असफल हुन्छ। यो देखेर थोमस पनि अन्तिम क्षणमा मेजभित्रै एलबीहरू भएको ठाउँमा हाम फालेर जान्छ। ढोका पनि पुरै बन्द हुन्छ। त्यसपछि मेज रनरका मुख्य मिनहो भन्छ, तिमीले सही गर्यौ, अब तिमी पनि सजिलै मर्छौ। यहीँबाट सुरु हुन्छ कहानीको असली रहस्य। अब थोमस र मेज रनरको के हालत हुन्छ अगाडि हेर्दै जानुहोला। त्यसपछि मिनहो र थोमस एलबीलाई बोकेर अन्जान यात्रामा निस्किन्छ। मेजभित्र कहाँ जाने केही थाहा हुँदैन, तैपनि अघि बढिरहन्छ। केही पर पुगेपछि एक ठाउँमा एलबीलाई बिसाउँछ। वरिपरिको जमिन हल्लिन थाल्छ। एकदमै अनौठो आवाज गुन्जिरहन्छ चारैतिरबाट। मिनहो एलबीलाई त्यहीँ छोडेर भाग्न खोज्छ, तर थोमस मान्दैन। जहाँ गए पनि एलबीलाई सँगै लिएर जाने हो भन्छ। उनीहरूले एलबीलाई नजिकैको पर्खालमा डोरीको सहायताले टाङ्दिन्छ ताकि ग्रिभरको नजर त्यहाँ नपरोस्। डोरी बाँधेर सकिनै लाग्दा परबाट ग्रिभरहरू उनीहरूतिर आइरहेको हुन्छ। मिनहो डराएर थोमस एक्लैलाई डोरी बाँध्न छोडेर त्यहाँबाट भाग्छ। थोमस भने ग्रिभर जति नै नजिक आए पनि डोरी बाँधेर नसकेसम्म छोडेर जाँदैन। उसले वरिपरि हेर्छ, केही देख्दैन, तर ग्रिभर भने ठिक उसको टाउको माथि हुन्छ। केही तरल चिज ऊमाथि खस्छ। बल्ल उसले माथि हेर्छ। लगत्तै त्यस अजीब क्रिएचरले ऊमाथि हमला गर्न सुरु गर्छ। तीव्र गतिमा भाग्छ, तर अगाडिबाट पनि अर्को ग्रिभर आइरहेको हुन्छ। त्यसपछि ऊ आफ्नो ज्यान जोगाउन अन्धाधुँस जताततै भाग्न थाल्छ। ग्रिभर्सहरूले चारैतिरबाट आक्रमण गर्छ। थोमस भाग्दा भाग्दै यस्तो ठाउँमा पुग्छ जहाँ अगाडि बाटो नै टुङ्गेको हुन्छ। पछाडिबाट ग्रिभर्सहरू आइरहेको हुन्छ। उसलाई लागिरहेको हुन्छ यो नै उसको अन्तिम क्षण हो, तर हिम्मत भने हार्दैन। ऊ त्यहाँबाट सिधै एलबीलाई झुन्डाइरहेको पर्खालमा हाम फाल्छ। खतरा भने अझै टरेको थिएन। ग्रिभर पनि हाम फालेर त्यही पर्खालमा आइपुग्छ। ग्रिभरसहित ऊ भुइँमा झर्न पुग्छ। हत्तनपत्त उठेर भाग्छ। पर पुगेपछि मिनहोलाई भेट्छ। अझै ग्रिभर्सहरू उनीहरूतिरै आइरहेको हुन्छ। फेरि भाग्न सुरु गर्छ दुवैजना। अन्त्यमा थोमसको दिमागमा यस्तो आइडिया आउँछ, बन्द हुनै लागेको ढोकामा ग्रिभरलाई फसाइदिन्छ र ग्रिभर त्यहीँ च्यापेर मर्छ र दुवैजना एलबीलाई लिएर बाहिर निस्कन सफल हुन्छ। बाहिर पर्खेर बसेको साथीहरू उनीहरूलाई देखेर खुसी हुन्छ। ग्रिभरको टोकाएर एलबी गम्भीर घाइते भएको हुन्छ। बेलुका छलफल हुन्छ। सेकेन्ड लिडर नेट भन्छ, हाम्रो 3 सालदेखिको नियम तोडेर थोमस किन मेजभित्र छिर्यो, उसलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा हुन्छ। तर थोमसको एलबीलाई बचाउनमा ठूलो योगदान रहेकोले बाँकी सबैजना यस कुरामा सहमत हुँदैन। बरु उसको बहादुरी देखेर मेज रनरमा सामेल गराउँछ थोमसलाई। यतिकैमा लिफ्ट गरक्क गरेको आवाज आउँछ। उनीहरूलाई थाहा भइसकेको हुन्छ कि यस ठाउँमा नयाँ व्यक्तिको आगमन भयो। सबैजना त्यतै गएर हेर्छ। यसपटक एकजना केटीलाई पठाएको हुन्छ। उनीहरूले त्यस केटीको हातमा एउटा पत्र देख्छ। ग्याली गएर हेर्छ। लेखेको हुन्छ कि यो अन्तिम व्यक्ति हो, मतलब यो ठाउँमा अरू थप मान्छे पठाइने छैन। होस आउने बित्तिकै थोमसको नाम लिन्छ त्यस केटीले। सबैजना पलक पुलक गरेर थोमसलाई हेर्न थाल्छ र त्यस केटीलाई उनीहरू सुत्ने सेलमा लिएर जान्छ। एलबी घाइते भएपछि सबै मेज रनरहरू मेजभित्र जान छोडिसकेको हुन्छ। बस अब मिनहो र थोमस मात्र जाने सोचमा हुन्छ। थोमसलाई कुनै पनि हालतमा त्यो ठाउँको रहस्य बाहिर ल्याउन चाहन्थे। त्यसपछि दुई तीनजना अरू साथीहरूलाई लिएर मिनहो र थोमस मेजभित्र जान्छ। फेरि उनीहरूले पहिला आफूले मारेको ग्रिभर्सको शरीरबाट रातो बत्ती बलिरहेको एक डिभाइस फेला पार्छ। त्यो के चिज हो उनीहरूले ठम्ब्याउन सक्दैन। उनीहरूले त्यस डिभाइसलाई आफूहरू बस्ने सेलमा लिएर जान्छ। पछि डिभाइसबाट पत्ता लाग्छ कि ग्रिभर्स मानव निर्मित हो, प्राकृतिक राक्षस होइन र मेज कसैले बनाएको एक्सपेरिमेन्ट हो। मेजका भित्ताहरू योजनाबद्ध तरिकाले यताउति सर्छ। ग्रिभर्सहरू मेजका सुरक्षा गार्ड हुन्। त्यसपछि मिनहोले थोमसलाई जङ्गलतिर लिएर जान्छ। अहिलेसम्म 3 वर्ष अनुसन्धान गरेर बनाएको पुरै मेजको नक्सा देखाउँछ। यो कुरा एकदमै गोप्य रूपमा कसैलाई थाहा नदिई बनाएका थिए मिनहोले र भन्छ, म हरेक ठाउँ हरेक प्याटर्नमा पुगेँ तर बाहिर निस्किने ढोका भेटेन। मेजका भित्ताहरू 8 सेक्सनमा बनाइएको छ, हरेक दिन अलग अलग सेक्सन खुल्छ भनेर थोमसलाई बताउँछ। यता त्यस केटीलाई सम्हाल्न गाह्रो भइरहेको कुरा मिनहो र थोमसलाई केही साथीहरू आएर भन्छ। उनीहरू तुरन्त गएर त्यस केटी टेरिसालाई नियन्त्रणमा लिने कोसिस गर्छ। टेरिसाले तिमीहरू को हो को हो भन्दै ढुङ्गामुढा गरिरहेको थिए त्यहाँ। थोमसले सबै वास्तविकता बताएर सम्हाल्छ। पत्ता लाग्छ कि थोमसको सपनामा आएर गुहार माग्ने केटी उनी नै थियो। टेरिसाले गोजीबाट WCKD लेखेको मेडिकल किट्स जस्तो चिज निकालेर थोमसलाई दिन्छ अनि भन्छ, जब म यहाँ आएको थियो यो मेरो गोजीमा थियो। थोमसले निर्णय गर्छ कि त्यो WCKD एलबीलाई इन्जेक्ट गरौँ। अरू साथीहरूले सिधा मना गर्छ, तर थोमसले ऊ आखिर मरिहाल्छ, के थाहा यो औषधि प्रयोग गर्यो भने न उसलाई ठिक हुन्छ कि भनेर सबैजनालाई मनाउन सफल हुन्छ र एलबीलाई इन्जेक्ट गर्छ त्यो WCKD औषधि। नभन्दै एलबीको स्वास्थ्य बिस्तारै सुधार हुँदै आउँछ। भोलिपल्ट फेरि थोमस र मिन्हो बाहिर निस्किने बाटो पत्ता लगाउने आशामा मेजभित्र जान तयार हुन्छ। बिस्तारै ढोका खुल्छ, सधैँ झैँ थोमस र मिन्हो दौडिँदै अघि बढ्छ मेजतिर। सबैभन्दा पहिले उनीहरू सेक्सन 7तिर अघि बढ्छ। त्यहाँको दृश्य देखेर थोमस आश्चर्यचकित हुन्छ। चारैतिर अग्लो अग्लो पहाड जस्तो पर्खालहरू मात्र। यत्तिकैमा उनीहरूसँग भएको डिभाइसले केही सङ्केत दिन्छ। उनीहरूले अन्दाज लगाउँछ कि डिभाइसले बाटो देखाउने कोसिस गरिरहेको छ। त्यही डिभाइसले देखाएको बाटोलाई पछ्याउँदै अघि बढिरहन्छ। केही पर पुगेपछि बाटो टुङ्गिन्छ र भित्रबाट रातो बत्तीले स्क्यान गर्छ उनीहरूलाई। केही थाहा हुँदैन यो के भइरहेको छ। यो खतराको सङ्केत हुन सक्छ भन्दै उनीहरू त्यहाँबाट फर्केर भाग्न थाल्छ। चारैतिरबाट ढोकाहरू बन्द हुने क्रम जारी थियो। उनीहरू अझ तेज तेज भाग्न थाल्छ। जमिन फाट्दै नयाँ पर्खाल बन्न सुरु हुन्छ जताततै। यो पटक पनि उनीहरू नयाँ बाटो देखे पनि बाहिर निस्किने बाटो पत्ता लगाउन असफल हुन्छ र सेल फर्किन्छ। अब एलबी पनि ठिक भइसकेको हुन्छ। यत्तिकैमा ढोका बन्द भएन भन्दै बाहिर खलबली मचिन थाल्छ। सबैजना बाहिर आएर हेर्छ। त्यहाँ आजसम्म नभएको घटना घट्दै थियो, जसले गर्दा सबैजना आतङ्कित र त्रसित थिए। लाग्छ भयानक आक्रमण हुँदैछ त्यहाँ। उनीहरूले यो आक्रमणलाई कसरी सामना गर्ने भनेर योजना बनाउनुभन्दा पहिले पर्खालको चारैतिरबाट ग्रिभर्सहरूले हमला सुरु गर्छ। भागदौड मचिन्छ त्यहाँ। एक एक गर्दै मारिँदै थियो। आँखै अगाडि आफ्नो साथीहरूलाई निर्मम तरिकाले मार्दै थियो ती राक्षसहरूले। सबैजना आफ्नो ज्यान जोगाउन चौरतिर अन्धाधुन्द दौडिन थाल्छ। ग्रिभर्सहरू लखेट्दै आउँछ। पर पुगेर एउटा सुरुङभित्र छिर्छ र ढोका बन्द गर्छ। माथिबाट ग्रिभर्सले ढोका भत्काउने लगातार कोसिस गरिरहन्छ र हात छिराएर एलबीलाई माथि तानेर मारिदिन्छ। त्यसपछि केही छिन शान्त हुन्छ। देख्छ परबाट सेकेन्ड लिडर नेट र बाँकी साथीहरू आइरहेको। नजिक आएर नेटले थोमसलाई एक्कासी रिसाउँदै पिट्न थाल्छ। यो सबको पछाडि तिम्रो हात छ। जब तिमी यस ग्ल्याडमा आयो त्यस दिनदेखि आक्रमण र अशान्ति मात्र फैलिएको छ भन्दै यो सबै यसैको योजना हो भन्छ। थोमसलाई पनि सायद त्यही लागेर होला आफूले बोकिरहेको हतियारले आफ्नै पेटमा प्रहार गर्छ र ऊ बेहोस हुन्छ। थोमस होसमा आउँदा उनीहरू दुई ग्रुपमा अलग भइसकेको हुन्छ। थोमससँग अब टेरिसा, ग्याली, मिन्हो र बाँकी तीनजना साथीहरू हुन्छ र बाँकी सबैलाई नेटले आफूतिर पार्न सफल हुन्छ थोमसलाई दोषी ठहराउँदै। थोमस भन्छ सायद नेट नै सही थियो, यो सबको पछाडि मेरै हात हुन सक्छ। ग्याली भन्छ जेसुकै भए पनि तिमीले यहाँबाट हामीलाई निकाल्न धेरै कोसिस गरेका छौ, अब यो सब छोडेर कसरी यहाँबाट निस्किन सक्छ त्यसको बारेमा सोचौँ भन्छ। ठिक छ, यसको लागि हामीले पहिला नेटलाई मनाउन जरुरी छ भन्छ थोमस। त्यसपछि थोमसलाई नेट भएको ठाउँमा लिएर जान्छ, तर नेट मान्नुको सट्टा उल्टो टेरिसा र थोमसलाई मार्नतिर बल गर्छ। अब हाम्रो घर नै यही हो, बाँकी अरू साथीहरू गुमाउन चाहन्न भन्दै थोमसलाई पोलमा बाँध्न लगाउँछ। तर त्यही बेला थोमसले नेटको ग्रुपलाई पिट्न थाल्छ। थोमसको ग्रुप र नेटको ग्रुप बीच धक्कामुक्का चल्छ एकछिन। त्यसपछि थोमस भन्छ हामी बाहिर जाँदैछौँ, जसलाई हामीसँग आउन मन छ आउँदा हुन्छ। नेटले उसको कुरा नसुन, अकालमै ज्यान गुमाउँछौँ भन्दै आफ्नो टिमलाई रोक्ने कोसिस गर्छ र पनि तीन चारजना नेटको ग्रुपबाट थोमसको टिमसँग बाहिर जान तयार हुन्छ। थोमसको ग्रुप नेटको बाँकी ग्रुपलाई त्यहीँ छोडेर मेजतिर अघि बढ्छ। सबैजना लम्किँदै एक ग्रुप भएर अगाडि बढ्छ। जाँदै गर्दा केही पर पुगेपछि ग्रिभर्ससँग सामुन्ने भेट हुन्छ। सबैजना एक भएर लड्छ ग्रिभर्सहरूसँग। अरू तीनवटा ग्रिभर्सहरू पनि आउँछ। उनीहरू हार नमानी लडिरहन्छ। टेरिसा ढोका खोल्नतिर लाग्छ भने मिन्हो, थोमस र बाँकी ग्रुप ग्रिभर्सहरूसँग लडिरहन्छ। अन्तत एक लेयरको ढोका खोल्न सफल हुन्छ उनीहरू। त्यसपछि त्यस ढोकाबाट अघि बढ्छ एक्जिट ढोका फेला पार्ने आशामा। उनीहरू लासहरू भएको ठाउँतिर पुग्छ। हेर्दाखेरि लाग्छ त्यो एक हस्पिटल हो। अगाडि बढ्दै जाँदा ल्याब जस्तो ठाउँमा पुग्छ। अझै अगाडि जाँदा एउटा कन्ट्रोल रुममा पुग्छ जहाँ सीसीटीभी क्यामेराको स्क्रिनहरू थियो। थोमसले बुझ्छ कि यहाँबाट कसैले उनीहरूलाई हेरिरहेको थियो, अथवा भनौँ खेल यहीँबाट खेलेको थियो। अगाडि बलिरहेको रातो बटन दबाउँछ थोमसले। यतिकैमा स्क्रिन अन हुन्छ र एकजना महिला बोल्न थाल्छ, बधाई छ सबैजनालाई मेज ट्रायल पास गरेकोमा। हामीलाई थाहा छ तपाईँहरू अहिले हामीसँग रिसाइरहनु भएको छ, तर हामीले यो सब गर्नुको पछाडि ठुलो कारण थियो। बाहिरी संसार घामले डढेर संसार नै ध्वस्त भइसक्यो। बचेका मानिसहरू पनि एक खतरनाक भाइरस फैलिएकोले सबैको मृत्यु भइसक्यो। मानव अस्तित्व बचाउन यो सब गरेको हो। यो त बस सुरुवाती ट्रायल हो, तिमीहरू हाम्रो लागि धेरै किम्ती छ भन्दै आफूले आफूलाई गोली हानेर मर्छ त्यो महिला। उनीहरू बाहिर निस्केर हेर्छ, साँच्चीकै दुनियाँ खत्तम भइसकेको थियो। अब उनीहरू के गर्ने भनेर सोच्न थाल्छ। यत्तिकैमा नेट पनि इन्फेक्टेड अवस्थामा त्यहाँ आइपुग्छ र थोमसलाई सिधा गोली ताक्छ। उसले गोली हान्नुभन्दा पहिल्यै मिन्होले उसलाई मारिदिन्छ। केही समयपछि थोमसको टिमको एकजनाको अचानक मृत्यु हुन्छ। सबैजना दुखी हुन्छन्, रुन थाल्छन् सबैजना। त्यसको केही समयपछि सेनाहरू आएर बाहिर लिएर जान्छ तिनीहरूलाई र हेलिकप्टरमा हालेर अर्को ट्रायलको लागि लिएर जान्छ। यो सँगै कहानीको अन्त्य हुन्छ।